नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। 8 वर्षमा आधा घट्यो विद्युत चुहावट, हरेक वर्ष 12 अर्ब थप आम्दानी, विद्युत प्राधिकरण नाफामा। नेकपा एमाले झापाद्वारा 10 जना जिल्ला कमिटी सदस्यमा मनोनित जनवर्गीय संगठनहरूको इन्चार्ज पनि तोकियो। बैठकद्वारा अन्य विभिन्न विभागका संयोजकलाई पनि जिम्मेवारी प्रदान। राष्ट्रपति रामचन्द्र पौडेल र भारतीय विदेश सचिव विक्रम मिश्रीको शिष्टाचार भेट। शिष्टाचार भेटमा द्विपक्षीय हित र सम्बन्धका विविध विषयमा छलफल। बाढी पहिरो लगायत मनसुनजन्य घटनाको पूर्व तयारीलाई थप प्रभावकारी बनाउँदै लैजाने गृहमन्त्री रमेश लेखकको भनाई। यस वर्ष अत्याधिक वर्षा हुँदा तुलनात्मक रूपमा यसअघि भन्दा कम क्षति हुनुको कारण पूर्व तयारी रहेको जिकिर। देश निर्माणमा युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। समाज परिवर्तनका लागि युवाहरूको भूमिका पनि महत्त्वपूर्ण हुने उल्लेख। सत्तामै रुमलिएको माओवादी केन्द्र जनतामा जाँदै पार्टी 64 सालकै अवस्थामा फर्काउने प्रचण्डको प्रस्तोक्ति। कार्यकर्ता भन्छन् असहज छैन तर सहज पनि हुन्न। पूर्वाधार विकासको क्रमसँगै उत्पादन र रोजगारी वृद्धितर्फ ध्यान केन्द्रित गर्न लुम्बिनी प्रदेश सरकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। उपयुक्त माटोमा उन्नत जातका बाली लगाएर कृषिलाई औद्योगिकरण गर्दै त्यसको बजार विस्तार गर्न सुझाव। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकका सन्दर्भमा अख्तियारसँग छलफल गर्ने निर्णय। बैठकमा समिति सदस्यहरूद्वारा पदीय हैसियतको दुरुपयोग गर्नेलाई कारबाहीको दायरामा बढाउनु पर्नेमा जोड। भ्रष्टाचार निवारण ऐनमा आएका उपयुक्त संशोधनहरू सरकारलाई स्वीकार्य हुने गृहमन्त्री रमेश लेखकको भनाई। छिटो छलफल गरेर विधेयकलाई अघि बढाउन आग्रह। स्वास्थ्य विभागको उपचार रकम 5 लाख पुर्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको प्रस्ताव। सो रकमका लागि विभिन्न क्षेत्र सुनिश्चित गर्ने भनाई। श्रम आप्रवासन नीतिको मस्यौदा बनाउन गठित कार्यदलद्वारा श्रम आप्रवासन नीतिको मस्यौदा हस्तान्तरण। वैदेशिक रोजगारमा जाने कामदारको हकहित रक्षाका लागि आवश्यक संयन्त्र बनाउने गरी मन्त्रालयले श्रम आप्रवासन नीति बनाउने तयारी। गत आर्थिक वर्ष 2080-81 मा 6.5 अर्ब बराबर राजस्व चुहावट। राजस्व अनुसन्धान विभागद्वारा गत आर्थिक वर्ष राजस्व छलीमा 232 जनालाई प्रतिवादी बनाउँदै 109 थान मुद्दा दायर। नेपाल, भारत र भुटानको त्रिदेशीय व्यापारिक नाका फुलबारी बङ्गला बन्धु नाका पुनः सञ्चालनमा। नाका खुला भएसँगै बङ्गलादेशसँगको आयात निर्यातमा सहज। झापा गौरादह स्थित महारानी झोडाको जग्गा समस्या यथावत समाधानका लागि विभागीय मन्त्रीको आश्वासन, स्थानीयमा छायो आशा। दमक नगरपालिकाको बजार क्षेत्रभित्रका विभिन्न स्थानहरूमा अन्डरग्राउन्ड ढल निकास आयोजना तथा सडक कालोपत्रे आयोजना सञ्चालनको क्रममा चरम लापरवाही। नगरपालिकाद्वारा पुनः खानेपानी तथा ढल व्यवस्थापन विभागको ध्यानाकर्षण। दमकलाई कार्यक्षेत्र बनाएर काम गरिरहेका सहकारी संस्थाहरूले बारम्बार पत्रचार गर्दा पनि विवरण पठाउन अटेर गरेपछि नगरपालिकाद्वारा जरिवाना र कारबाही गर्ने चेतावनी। 100 भन्दा बढी सहकारीहरूमध्ये आधाले मात्र विवरण पेश गरे। ओखलढुङ्गामा निर्माण गर्ने भनिएको प्रादेशिक अस्पताल निर्माण योजनै अलपत्र, बजेट अभाव मुख्य कारण, जग्गादाताहरू समेत निराश। सोलुखुम्बुको सलेरीमा करेन्ट लागेर एकजना विद्युतका कर्मचारीको मृत्यु, अन्य 3 जना घाइते। झापामा भरुवा बन्दुक र चोरीका सामानसहित 3 जना पक्राउ। पक्राउ पर्नेहरूमा अर्जुन धाराका 19 वर्षीय आदित्य लिम्बू, सोही ठाउँका 22 वर्षीय छिरिङ तामाङ र 21 वर्षीय निखिल तामाङ। भोजपुरको इर्खुवा खोलामा आएको बाढीले सडक बगाउँदा साल्पा सिलिचो गाउँपालिकामा आवागमन कष्टकर बन्दै बाढीबाट 5 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान। कर्णाली प्रदेशमा सबैभन्दा बढी उत्पादन हुने अन्नमा मकै, धान तेस्रो। सेयर बजारमा 25 अर्ब 77 करोड रुपियाँको ऐतिहासिक कारोबार, नेप्से 2860 बिन्दुमा। आज सुनको भाउ तोलामा 700 रुपियाँले बढ्यो। आज सुन तोलामा 700 रुपियाँले बढेर 1,48,800 रुपियाँमा कारोबार। म्यानमार छाडेर बङ्गलादेश भागिरहेका रोहिङ्ग्यामाथि ड्रोन हमला, 200 भन्दा धेरैको मृत्यु। ब्राजिलमा भएको विमान दुर्घटनामा सवार 62 जना यात्रुमध्ये 50 जनाको शव फेला, 2 जना यात्रुको मात्र पहिचान। युक्रेनको आक्रमणबाट हुन सक्ने ठूलो क्षति रोक्न रुसले नयाँ अभियान सुरु गर्ने, आक्रमण सम्भावित क्षेत्रमा झन्डै 75,000लाई सुरक्षित स्थलमा सारियो। पेरिस ओलम्पिकमा चीन 39 स्वर्णसहित शीर्ष स्थानमा, दोस्रो स्थानमा अमेरिका। नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनल ग्लोबल 20 क्यानाडाको फाइनलमा प्रवेश। ब्राम्पटन वुल्फ्सलाई 5 विकेटले पराजित गर्दै टोरन्टो उपाधि नजिक।
भरतपुर महानगरपालिकाद्वारा प्रदेश र केन्द्र सरकारसँगको सहकार्यमा भरतपुर महानगरपालिका 15मा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण थालियो। प्यारापेट मुनि ढुङ्गाको सोलिङको काम धमाधम। पेरिस ओलम्पिक अन्तर्गत महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठको 79औं स्थानमा रहँदै दौड पुरा। आज भएको प्रतिस्पर्धामा सन्तोषीले निर्धारित दूरी 2 घण्टा 55 मिनट 6 सेकेन्डमा पुरा गरे। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।